दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपालमा नेकपा एमालेका नेता अध्यक्ष केपी शर्मा ओली नेकपा एमालेका अध्यक्षमा फेरि तेह्रिने प्रयास गरिराखेका छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भट्टाभट आफ्नै नेताहरूले साथ छोडेपछि उनको हरिबिजोग हुने पक्का पक्की देखिएको छ। ओली निकट नेताहरू तितर बितर भएपछि ईश्वर पोखरेललाई फाइदा, भोलि कसले पाउला त नेकपा एमालेको अध्यक्ष, यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजीलाई हराउन किन सांसद बिउताउन खोज्दैछन् र ओली र शेरबहादुर देउबा किन दर्शक महानुभावहरू सुध्रिएनन् त यी नेताहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी। चुनावबारे निकै ठुलो खबर आएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले फेरि तिक्रम गर्दैछन्, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाहको निकै ठुलो घोषणा। कुलमान घिसिङले सार्वजनिक रूपमै दर्शक महानुभावहरू रवि लामिछाने, बालेन्द्र शाह हर्क लगायतसँग मिल्ने बताएका छन्। यता केपी शर्मा ओली हार्ने डर भएपछि पार्टीमा गुटबन्दीको सम्भावना बढ्यो भन्दै महेश बस्नेतको भनाई। एमाले अध्यक्षमा केपी ओली र ईश्वर पोखरेलको उम्मेदवारी भोलि मतदान हुने, अब बन्ने सरकारको नेतृत्व उज्यालो नेपालले गर्ने मन्त्री कुलमान घिसिङको भनाई। ओलीको प्यानलबाट पदाधिकारीमा को को परे, ईश्वरकोमा को को परे त यसबारे पनि विशेष रिपोर्ट छ। ओली निकट नेताहरू तितर बितर, महासचिवमा भिडेका अन्तर्मुखी शङ्कर पोखरेल र बहुमुखी सुरेन्द्र पाण्डे कसको पल्ला भारी, यसबारे फेरि विशेष रिपोर्ट। तेस्रो पटक एमाले अध्यक्ष हुन केपी शर्मा ओलीले दर्ता गरे उम्मेदवारी, तर हार्ने निश्चित। रघुजी पन्तले छाडे केपी शर्मा ओलीको साथ। ईश्वर समूहबाट उपाध्यक्षमा उम्मेदवारी दिँदै मन्त्रालयमै जेनजी कक्ष राखेर युवाहरूलाई रोजगारीको व्यवस्था गर्ने श्रम मन्त्री भण्डारीको भनाई। सभामुख घिमिरे किन सरकारसँग रिसाए त यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी ओलीलाई फुटबलको पेले ठान्ने कृष्ण गोपाल श्रेष्ठले पनि छाडे ओलीको साथ। जेनजी सरकार उत्रियो एक्सनमा, पूर्व सांसदका सिंगो परिवार विरुद्ध हाल्यो भ्रष्टाचारको मुद्दा। गुन्डुमा विस्फोट, महासचिवको कुर्सीले ओली समूहका मा किचलो प्रदीप ग्यावाली घर हिँडे। तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्ने गृहमन्त्रीको भनाई। काङ्ग्रेसले देश सम्हाल्ने जिम्मेवारी रहेको महत्त्वपूर्ण शक्ति भएको महामन्त्री गगन थापाको भनाई। माधव नेपाल विरुद्ध भ्रष्टाचार मुद्दामा आज सुनवाई हुँदै मधेसका मुख्यमन्त्री यादवले पुस 4 गते विश्वासको मत लिँदै विदेशी शक्ति हाबी भएका बेला नेतृत्वमाथि आक्रमण गर्नु गलत भएको महेश बस्नेतको भनाई। कर्ण थापाले भने एक व्यक्तिको सुरवीरताले पार्टी चल्दैन, सबैलाई मिलाएर लाने नेतृत्व खोजिरहेका छौँ। व्यक्तिगत रूपमा उम्मेदवारी दिएको छु, प्यानल बनाएको छैन, योगेश कुमार भट्टराईको भनाई। 1859 रोपनी जग्गा अतिक्रमण मुक्त गराउने लक्ष्य रहेको बालेन्द्र शाहको भनाई। र दर्शक महानुभावहरू, केपी शर्मा ओलीको पदाधिकारी सूचीमा अटिनिन् रामकुमारी झाँक्री। केपी शर्मा ओलीको गुणगान गरेको गयो खेरा, पार्टीलाई सही ढङ्गले अगाडि बढाउन नेतृत्वमा मेरो उम्मेदवारी भएको ईश्वर पोखरेलको भनाई। मन्त्री बनाउन यो सरकार भ्रष्टहरू खोज्दै र हिँडेको छ भन्दै नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाको टिप्पणी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत नेकपा एमालेको अध्यक्षमा नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली र ईश्वर पोखरेलले उम्मेदवारी दर्ता गराएका छन्। भोलि मतदाता हुने भएको छ। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यसपटक भने निकै भारी परेको छ। आफ्ना भनिएका नेताहरू तितर बितर भएका छन्। ईश्वर पोखरेलको प्यानलमा गएपछि केपी शर्मा ओली हैरानीमा परेका हुन्। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत पार्टी अध्यक्ष पदका लागि दर्शक महानुभावहरू केपी शर्मा ओली र ईश्वर पोखरेलले उम्मेदवारी दर्ता गराएका छन्। निवर्तमान अध्यक्ष केपी ओलीले सोमबार दिउँसो अध्यक्ष पदका लागि उम्मेदवारी दर्ता गराएका हुन्। 9औं र 10औं महाधिवेशनबाट अध्यक्ष निर्वाचित ओलीले 11औं महाधिवेशनमा पनि पुनः अध्यक्ष पदका लागि उम्मेदवारी दिएका हुन्। त्यसै गरी यसअघि पार्टीका वरिष्ठ उपाध्यक्ष रहेका ईश्वर पोखरेलले पनि अध्यक्ष पदका लागि उम्मेदवारी दर्ता गराएका छन्। पोखरेलले सोमबार दिउँसो 3 बजे उम्मेदवारी दर्ता गराएका हुन्। 11औं महाधिवेशनबाट नयाँ नेतृत्व चयनका लागि भोलि मंगलबार मतदान हुने कार्यतालिका रहेको छ।
दर्शक महानुभावहरू, केपी शर्मा ओली यता हार्ने देखेपछि महेश बस्नेत आक्रोशित बनेका छन्। पार्टीमा गुटबन्दीको सम्भावना बढेको बताएका हुन्। नेकपा एमालेका नेता महेश बस्नेतले वर्तमान अवस्थामा पार्टी र मुलुकलाई अगाडि बढाउन केपी शर्मा ओली नेतृत्व अपरिहार्य रहेको बताएका छन्। सोमबार मंसिर 28 मा काठमाडौँको भेरकुटी मण्डप स्थित महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग उनले कम्युनिस्ट आन्दोलन हाँक्न पार्टीलाई निर्णायक शक्तिमा शक्तिशाली बनाउन सक्ने नेता टिममा केपी शर्मा ओली रहेको बताएका छन्। ओली टिमबाट सचिव पदका उम्मेद्वार बस्नेतले ईश्वर पोखरेलले वरिष्ठ उपाध्यक्ष दोहोरिने सहमति गरेका भए उत्तम हुने धारणा व्यक्त गरेका छन्। त्यसो हुन नसकेकाले पार्टीभित्र आन्तरिक द्वन्द्व र गुटबन्दीको सम्भावना बढेको उनले बताएका छन्। तर दर्शक महानुभावहरू, नेकपा एमालेका ओली निकट नेताहरू भने तितर बितर भएका छन्। पछिल्लो समय उनकै धेरै निकट भनिने नेताहरू पनि दर्शक महानुभावहरू रुष्ट बनेका छन्। नेकपा एमालेको जारी महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीको प्यानलमा नअटाएका नेताहरूले धमाधम स्वतन्त्र उम्मेदवारी घोषणा गर्न थालेका छन्। ओलीकै प्रिय पात्र मानिने राजेन्द्र गौतमदेखि युवा नेता सुङहाङ नेमाङसम्मले स्वतन्त्र उम्मेदवारी दिन लागेका हुन्। पार्टी प्रचार विभाग प्रमुख समेत रहेका गौतम ओलीको सूचीमा नअटाएपछि असन्तुष्ट भएका छन्। यसअघि अध्यक्ष ओली समक्ष उपमहासचिवको आकांक्षी बताए तापनि सूचीमा नपरेपछि रुष्ट बन्न बाध्य भएका हुन्। स्रोतका अनुसार गौतम उपमहासचिवमा स्वतन्त्र उम्मेदवारी दिने तयारीमा छन्। त्यस्तै युवा नेता नेमाङ पनि केन्द्रीय सदस्यमा स्वतन्त्र उम्मेदवारी दिन लागेको बुझिएको छ। यता उपमहासचिव प्रदीप ग्यावाली पनि दर्शक महानुभावहरू उनीसँग रुष्ट भएका छन्। रघुजी पन्तले पनि दर्शक महानुभावहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साथ छोडेका छन्। एमालेका नेता रघुजी पन्तले 11औं महाधिवेशनमा उपाध्यक्ष पदमा उम्मेदवारी दिने भएका छन्। केपी शर्मा ओली समूहबाट अलग भएर पन्त वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्षबाट उपाध्यक्ष पदमा प्रतिस्पर्धा गर्न लागेका हुन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फुटबलको पेले ठान्ने कृष्ण गोपालले पनि ओलीलाई साथ छोडेका छन् भने उहाँबाटै पीडित भएको बताएका छन्। एमालेको जारी 11औं महाधिवेशनमा सचिव पदमा आफ्नो दाबी अगाडि सारेका नेता कृष्ण गोपाल श्रेष्ठले अध्यक्ष केपी शर्मा ओलीको साथ छोडेको घोषणा गरेका छन्। उनले एक कुराकानीका क्रममा आफू ओलीको व्यावहारिक पक्षबाट अत्यन्तै पीडित भएको घोषणा समेत गरेका हुन्। काठमाडौँको भेरकेटी मण्डपमा जारी बन्द सत्रमा अहिले उनले आफ्नो उम्मेदवारी दर्ता गराइरहेको टेलिफोन सम्पर्कका क्रममा जानकारी दिएका छन्। समयकाल परिस्थिति अनुसार पार्टीको अहिलेको सन्दर्भमा आवश्यकता अनुसार मैले आफूलाई धेरै ठुलो पनि भनिन, सचिवमा चाहिँ जानुपर्दछ भन्ने मेरो माग थियो। श्रेष्ठले भने मलाई उपाध्यक्षमा पनि प्रस्ताव आएको थियो, म उपाध्यक्षमा चाहिँ तयार भइन, सचिवमा आफूलाई अहिलेलाई यो पाली उपयुक्त छ भनेर अगाडि सरे। सचिवको नोमिनेसनका लागि नाम दर्ताका लागि लाइनमा बसेको छु उनले बताए। उनले आफू पार्टीको चौथो महाधिवेशनदेखि निरन्तर लागिरहेको भन्दै त्यति बेला पनि सचिवमा उठ्छु भन्दा ओलीले नाम काटिएको बताएका छन्। दर्शक महानुभावहरू, यसअघि केपी शर्मा ओलीलाई कसैले हल्लाउन सक्दैन भन्दै केपी शर्मा ओलीलाई फुटबलको पेले ठान्ने कृष्ण गोपालले भने ओलीलाई साथ छोडेका छन्। दर्शक महानुभावहरू, यता प्रदीप ग्यावालीले साथ छोडेपछि सबैभन्दा ठूलो झड्का केपी शर्मा ओलीलाई लागेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको शक्ति केन्द्रमै गम्भीर दरार देखिएको हो। ओली समूहभित्र महासचिव पदलाई लिएर चर्किएको विवाद अब नियन्त्रण बाहिर गएको हो। चितवनमा भएको 10औं महाधिवेशनमा ओलीकै इच्छामा महासचिव बनेका शङ्कर पोखरेललाई फेरि दोहोऱ्याउने ओलीको प्रयासले गुन्डुमा दुई दिनदेखि चलिरहेको छलफल पूर्ण रूपमा ठप्प बनेको छ। बारम्बार बसेका बैठक निष्कर्षविहीन भएपछि ओली समूहभित्रको आन्तरिक सङ्कट सतहमै देखिन थालेको हो। शनिबारदेखि नै महासचिवको नाम टुङ्ग्याउने केपी ओलीको प्रयास आकांक्षीहरूको टकरावमा अड्किएको हो। पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल र प्रदीप ग्यावाली बीच सहमति नजुटेपछि गुड्डु बैठक असहज बनेको हो। महासचिव पदमा सबैभन्दा बलियो दावेदारी पेश गरेका उपमहासचिव प्रदीप ग्यावाली अडानमा उभिएपछि ओली चाहेर पनि बैठकलाई निचोलमा पुर्याउन सकेका छैनन्। ओली भने अझै पनि पोखरेललाई निरन्तरता दिनुपर्ने, शङ्कर पोखरेललाई निरन्तरता दिनुपर्ने अडान नै रहेका छन्। ओलीले उनलाई उपमहासचिवमै सीमित राख्न खोजेपछि 4 दिन अघि नै ग्यावालीले महासचिव नपाए केन्द्रीय सदस्यमा मात्रै उठ्ने चेतावनी दिएका थिए। महासचिव भन्दा पनि लडिन, तल पनि लड्दिन ग्यावालीले ओलीलाई भनेका थिए। अन्ततः दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई प्रदीप ग्यावालीले साथ छोडिदिएका छन्। यसबाट पनि केपी शर्मा ओलीको हरि बिजोक हुने देखिएको छ। यसबारे के दर्शक महानुभावहरू, यसैबीच यता मन्त्री बनाउन यो सरकार भ्रष्टहरू खोजेर हिँडिरहेको नेता रामहरि खतिवड़ाले बताएका छन्। नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाले सरकार निर्वाचन गराउनेतिर नभई मन्त्रीमण्डल विस्तार गर्नमा केन्द्रित रहेको आरोप लगाएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकारहरूसँग कुराकानी गर्दै उनले सरकारको ध्यान निर्वाचन गराउनेतिर नभएको आरोप लगाएका हुन्। सरकारले मन्त्री बनाउन भ्रष्टहरू खोजिरहेको हिँडिरहेको उनको आरोप छ। छानी छानी भ्रष्टहरूलाई मन्त्री नै मात्रै बनाएको उनको दाबी रहेको छ। उनले वर्तमान सरकारमा केही मन्त्रीहरू भने काम गर्ने जस्तो देखिए भए पनि सरकारको मुख्य काम निर्वाचनतर्फ भने केही केन्द्रित नभएको समेत उनले टिप्पणी गरेका छन्। उनले भने सरकार चुनाव गराउने बाटोमा छैन, मन्त्रीमण्डल विस्तारमा केन्द्रित छ, ती पनि भ्रष्ट जो जो छन् तिनीहरूलाई मात्रै खोज्दै हिँडेको छ। भर्खरै मैले सुन्दै थिएँ, अब विवादित मान्छेहरू आएका छन्, केही मान्छेहरू काम गर्ने जस्ता पनि देखिएका छन्, तर भ्रष्टहरूलाई भर्ती गरेको उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गुड्डुमा केपी ओलीलाई संरक्षण गरिरहेका नेता महेश बस्नेतलाई सचिव उपहार ओलीले दिएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको दुई तिहाईको सरकार गुमाउँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सत्ता मात्र होइन सुरक्षामा समेत गुमाउने अवस्था पुगेका हुन्। सङ्कटको त्यो घडीमा ओली करिब 11 दिन नेपाली सेनाको मकवानपुर ब्यारेकमा लुकेर बसे र त्यहाँबाट उनलाई सुरक्षित निकालेर भक्तपुरको गुड्डुमा पुर्याउने मिसन सम्हाल्ने पात्र थिए पोलिट ब्युरो सदस्य महेश बस्नेत। ओलीका लागि ढाल बनेर उभिएका बस्नेत आज एमालेको 11औं महाधिवेशनमा पार्टी सचिव पदका उम्मेद्वार बनेका छन्। पार्टीभित्र यसलाई कुनै पनि राजनीतिक मूल्याङ्कन होइन, ओलीको सुरक्षा र सेवाको उपहारका रूपमा हेरिएको छ। त्यसअघि गुड्डुमा केपी शर्मा ओलीको सुरक्षा प्रबन्धनदेखि वासस्थानसम्मको व्यवस्था उनैले बस्नेतले मिलाएका थिए। जेनजी आन्दोलनले सडक तातिरहेका बेला एमालेका अधिकांश नेता मौन बसे, तर बस्नेत खुलेर ओलीको पक्षमा बोले। युवाहरू सडकमा उतारेर गुड्डुलाई ओलीको निजी किल्ला जस्तै बनाइदिए। ओली गुड्डु पुगेदेखि उनका वरिपरि घुम्ने, सुरक्षा सम्हाल्ने र जोखिम मोलेर उभिने जिम्मा बस्नेतकै हातमा थियो। नेताको व्यवस्थापनको लागि उनी सबै खाले हद अपनाएका थिए। जेनजीहरूलाई आतंककारी, हत्या काट्छु, मार्छु, बदला लिन्छौ, मान्छे लगाउँछौ, लाखौं मान्छेले कुट्छौ लगायतका तुच्छ शब्दहरू समेत बोलेका थिए। अहिले त गुड्डुमै ओलीका लागि छुट्टै कुटी निर्माण समेत थालिएको छ। त्यही आश्रम स्थलका मुख्य पहरेदार बस्नेतलाई महाधिवेशनमा सचिव पदको टिकट दिएको छ। केपी शर्मा ओलीले आफ्ना निकटहरूलाई जे पनि गर्न सक्छन् भन्ने उदाहरण फेरि पेश भएको छ। दर्शक महानुभावहरू, जेनजीहरूलाई गाली गर्दै नेकपा एमाले प्रवेश गरेकी रामकुमारी झाँक्रीले भने केपी शर्मा ओलीको उपहार नपाएको चर्चा चलेको छ। ओलीको पदाधिकारी सूचीमा समेत रामकुमारी झाँक्री नअटेकी हुन्। उनी सदस्यमा सीमित रहेकी छन्। नेकपा एमालेको जारी 11औं महाधिवेशनमा नयाँ नेतृत्वको लागि अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेल पक्षले प्यानलले खडा गरेर प्रतिस्पर्धामा उत्रिएका हुन्। दुई टोलीले प्रतिस्पर्धाका लागि प्यानल खडा गरिरहँदा पदाधिकारीको दावेदारीमा नयाँ अनुहार समेत देखिएका छन्। तर नेकपा एकीकृत समाजवादी पार्टी नेकपा यसले तत्कालीन नेकपा माओवादी केन्द्रसँग एकात्ता गर्ने क्रममा असन्तुष्टि जनाउँदै एमाले फर्किएकी रामकुमारी झाँक्री भने केन्द्रीय सदस्यहरूको प्रतिस्पर्धामा सीमित भएकी छन्। एमाले फर्किएपछि अध्यक्ष ओलीको साथमा पदाधिकारीमा आउन सक्ने चर्चा गरिए तापनि नयाँ नेतृत्वका लागि केपी शर्मा ओली पक्षले तयार गरेको उम्मेद्वारीहरूको सूचीमा झाँक्रीको नाम नपरेको हो। न त किसान श्रेष्ठ परे, न त रामकुमारी झाँक्री परिन्। यिनीहरूले दर्शक महानुभावहरू जेनजीको मात्रै गाली खाएको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 1859 रोपनी जग्गा अतिक्रमण मुक्त गराउने लक्ष्य भएको बालेन्द्र शाहले बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले महानगरले 1859 रोपनी सार्वजनिक जग्गा अतिक्रमण मुक्त गराउने लक्ष्य रहेको बताएका छन्। काठमाडौँ महानगरपालिकाले आज टुँडीखेलमा आयोजना गरेको महानगर दिवसको अवसरमा आयोजित समारोहमा उनले 2 खर्ब मूल्य बराबरको उक्त जग्गा फिर्ता गराउने लक्ष्य रहेको बताएका छन्। उनले आफूहरू निर्वाचित भएर आएपछि 23 अर्ब रुपियाँ मूल्य बराबरको 208 रोपनी बढी सार्वजनिक जग्गा फिर्ता गरेको पनि जानकारी दिएका छन्। यसैबीच सार्वजनिक जग्गा फिर्ता ल्याउने कार्यमा सबैको सहयोग रहने उनले अपेक्षा व्यक्त गरेका छन्। उनले महानगरले 2 अर्ब 68 करोड रुपियाँ बराबरको पूर्वाधार योजना सम्पन्न गरेको पनि जानकारी दिएका छन्। धुलो रहित कार्यक्रम अन्तर्गत 55वटा सडक सुधार र 62वटा चोकमा हाई मास लाइट जडान गरिएको बताए।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता कर्ण थापाले एक व्यक्तिको सुरवीरताले पार्टी चल्दैन, सबैलाई मिलाएर लान नेतृत्व परिवर्तनको कित्तामा उभिएको बताएका छन्। नेकपा एमालेका नेता कर्ण थापाले एक अर्काप्रति विश्वेद घृणाको राजनीतिक अनुपयुक्त भएकाले समझदारी र सहकार्यमा सबैलाई मिलाएर लाने नेतृत्व नेकपा एमाले गर्न सक्ने भएकाले नेतृत्व परिवर्तनको कित्तामा उभिएको बताएका छन्। नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्रको दोस्रो दिन भिरकेटी मण्डपमा मनोनयनको क्रम चलिरहेको छ। संचार माध्यमहरूसँग कुराकानी गर्दै नेता थापाले नेकपा एमालेको कमिटी प्रणाली कमजोर बन्दै गएको सन्दर्भमा व्यक्ति सर्वेसरा हुने खालको परिस्थिति निर्माण भएको बताए। उनले एउटा व्यक्तिको सुरवीरताले देश नबन्ने बताउँदै उनले यस्तो पाराले पार्टी समेत नचल्ने समेत ठोकुवा गरेका छन्। पार्टी चलाउनका लागि सबैको योग्यता, क्षमता, योगदानलाई एक ठाउँमा ल्याएर मात्रै हामीले देशका समस्या समाधान गर्न सक्ने समेत बताएका छन्। त्यसैले केपी शर्मा ओली विरुद्ध आफूहरूले ईश्वर पोखरेललाई खडा गरेको उनको घोषणा रहेको छ। दर्शकबिन, यसैबीच यता मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले पुस 4 गते विश्वासको मत लिने तयारी गरेका छन्। सोमबार सत्तारूढ दलसँग छलफल हुँदा मुख्यमन्त्रीले पुस 4 गते विश्वासको मत लिने गरी समझदारी भएको उपसभामुख बबिता कुमारी राउत ईश्वरले जानकारी दिएका छन्। त्यही अनुसार पुस 4 गते पनि प्रदेशसभाको बैठक बोलाइएको उनले बताइन्। यादव गत मंसिर 19 गते नेपाली काङ्ग्रेसबाट मुख्यमन्त्री पदमा नियुक्त भएका थिए भने मंसिर 21 गते शपथ लिएका थिए। यसअघि 7 दलीय गठबन्धनले मंसिर 24 गते नै उनले विश्वासको मत लिने निर्णय गरे तापनि त्यो पूरा हुन सकेको थिएन। विश्वासको मत लिन ढिलाइ भएका कारण उनले मन्त्रीपरिषद विस्तार समेत गर्न नसकेको बताइएको छ। दर्शक महानुभावले, यसैबीच यता काङ्ग्रेस देश सम्हाल्ने जिम्मेवारीमा रहेको महत्त्वपूर्ण शक्ति भएको महामन्त्री गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली काङ्ग्रेस केवल राष्ट्रिय पार्टी मात्रै नभएर देश सम्हाल्ने जिम्मेवारीमा रहेको महत्त्वपूर्ण राष्ट्रिय शक्ति भएको बताएका छन्। नेपाली काङ्ग्रेस ललितपुरले जिल्ला पार्टी कार्यालय नखीपोटमा आज आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा महामन्त्री थापाले राष्ट्रिय शक्तिसँग राष्ट्रिय जिम्मेवारी हुन्छ भन्दै राष्ट्रिय शक्ति चुक्दा त्यसको मूल्य देशले समेत चुकाउनु परेको बताएका छन्। काङ्ग्रेसलाई केवल निर्वाचनका लागि मात्रै शक्ति चाहिएको होइन, देशलाई निकास दिनका लागि पनि अब शक्ति आवश्यक छ। काङ्ग्रेस पार्टी मात्रै होइन, राष्ट्रिय शक्ति समेत हो। तसर्थ काङ्ग्रेसलाई हिम्मत र साथको आवश्यक रहेको बताएका छन्। विगतमा काङ्ग्रेसले देशलाई हिसाब हिंसाबाट बाहिर ल्यायो। नेपाली काङ्ग्रेसले आफू हारेर पनि देशलाई जिताउने पार्टी हो भनेर प्रमाणित गरेको काङ्ग्रेसले सबैलाई समेट्ने प्रयास गरेको महामन्त्री गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता मन्त्रालयमै जेनजी कक्ष राखेर युवाहरूलाई रोजगारीको व्यवस्थापन गर्ने श्रम मन्त्री भण्डारीले बताएका छन्। अन्तरिम सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले युवाहरूको रोजगारी व्यवस्थापनको लागि मन्त्रालयमा नै जेनजी कक्ष राखेर काम गर्ने बताएका छन्। मन्त्रालयमा जेनजीका अगुवाहरूसँग आइतबार भएको छलफलमा उनले मन्त्रालयमा जेनजीको समेत प्रतिनिधित्व रहने गरी स्पेशल स्थापना सेल स्थापना गर्ने बताएका हुन्। उक्त सेलले रोजगारीका लागि निजी क्षेत्रसँग सहकार्य गर्ने, सिपयुक्त जनशक्तिको लागि तालिम केन्द्रसँग समन्वय गर्ने उनको भनाइरहेको थियो। जेनजी सेल स्थापना गर्नको लागि आफूहरूले निर्देशन दिएको जानकारी दिँदै मन्त्रालयले चाँडै नै तयारी थाल्ने समेत उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच त अब बन्ने सरकारको नेतृत्व उज्यालो नेपालले गर्ने मन्त्री कुलमान घिसिङले बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री, सिंचाई भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले आगामी निर्वाचन पछिको सरकारको नेतृत्व उज्यालो नेपाल पार्टीले गर्ने बताएका छन्। सोमबार काभ्रेको बनेपामा उज्यालो नेपाल पार्टीले आयोजना गरेको जिल्ला भेलालाई सम्बोधन गर्दै मन्त्री घिसिङले अब बन्ने सरकार कस्तो हुन्छ भन्ने कुरा महत्त्वपूर्ण रहेकाले यसको नेतृत्व उज्यालो नेपालले गर्ने दावी गरेका छन्। देशलाई सोही दिशामा लैजान सबै शक्ति एक भएर अगाडि बढ्नुपर्ने उनले बताए। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री घिसिङले भने अबको निर्वाचनपछि मन्त्री बन्ने सरकार कस्तो हुन्छ भन्ने कुरा निकै महत्त्वपूर्ण रहेको छ। त्यो सरकार र नेतृत्व उज्यालो नेपाललाई दिनुपर्छ। उनले सबै किसिमका राजनीतिक, सामाजिक तथा व्यक्तित्व शक्तिहरूलाई एकजुट गर्दै अगाडि बढ्ने समेत उनले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय कुलमान घिसिङ नवयुवा पुस्तासँग मिल्ने बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीको प्यानलबाट को को छन् त भन्ने प्रश्न उठेको छ। नेकपा एमालेको 11औं महाधिवेशनमा विभिन्न पदमा उम्मेद्वार खडा गर्ने प्रक्रिया सुरु भएको हो। अध्यक्ष केपी शर्मा ओली पक्षले पदाधिकारी सहित केन्द्रीय सदस्य पदमा उम्मेद्वारको सूची नै तयार पारेको छ। अध्यक्ष, उपाध्यक्ष, सचिव र उपमहासचिव पदमा यसअघि पदाधिकारी रहेका अनुहार नै समेटिएका छन्। केपी शर्मा ओली पक्षले सचिवमा भने 6 जना नयाँ अनुहार समेटेको छ। सचिवमा खगराज अधिकारी, यमलाल कणेल, डाक्टर राजन भट्टराई, हिक्मत कुमार कार्की, शेरधन राई र महेश बस्नेतलाई ओली पक्षले उम्मेद्वार बनाएको छ। दर्शक महानुभावहरू, यसैबीच यमलाल कणेल र डाक्टर राजन भट्टराई, भानुभक्त ढकाल राई, शेरधन राई, हिक्मत कुमार कार्की 10औं महाधिवेशनपछि स्थायी कमिटी सदस्य समेत रहेका थिए। दर्शक महानुभावहरू, यस्तै सचिवमै उम्मेद्वार बनाइएका बस्नेत भने यसअघि पोलिट ब्युरो सदस्य रहेका थिए। केपी शर्मा ओलीको हार निश्चित भएको भन्दै इतर पक्षले बताइराखेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? केपी ओलीको हार या जित प्रतिक्रिया? दर्शक महानुभावहरू, यसैबीच यता प्रतिशोध साधेर केपी शर्मा ओलीले थुनाएका रवि लामिछाने कति बेला छुट्छन् भन्ने सबैको चासोको विषय बनेको छ। यता पैसाले सधैँ र सबैतिर न्याय किन्न मिल्ने भए विधिको शासन र कानुनी राज्यको अवस्था के हुन्थ्यो होला? जस्तोसुकै अपराध गरे पनि पैसा तिरेपछि उन्मुक्ति पाइने हो भने धनीहरू जेल जानु पर्थ्यो होला र सहकारी ठगी प्रकरणमा पूर्वपक्षको लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले अदालतले माग्दै नमागेको धरौटी तिरेर बाहिर निस्कन गरिरहेको प्रयाससँगै जन्मिएको यो प्रश्न हो। तर दर्शक महानुभावहरू, रवि लामिछानेलाई यस्तो बाध्य किन बनाइयो त? रवि लामिछानेको कुनै कसुर छैन। कुनै ठाउँबाट उनले सहकारीबाट पैसा लिएको भनेर उनको हस्ताक्षर भएको छैन। दर्शक महानुभावहरू, छानबिन समितिले पनि यो देखाएको छैन। तर रवि लामिछानेलाई यति बोल्न बाध्य पारिएको छ। जीवी राई समूहसँग मिलेर देशका प्रमुख सहरहरूमा सबाट उच्चारण सुरु हुने नामका आधा दर्जन सहकारी संस्था खोली गोर्खा मिडिया रकम ओसारेको अभियोग रविमाथि थुपारिएको छ। 5वटा जिल्लामा अलग अलग बिगो कायम गर्दै मुद्दा विचाराधीन अवस्थामा रहेको छ। यसअघि नै रूपन्देही जिल्ला अदालतमा विचाराधीन मुद्दाको अन्तिम फैसला नहुँदासम्म दर्शक महानुभावहरू रवि लामिछाने थुनुवामा पठाइएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले पछिल्लो समय देशका अधिकांश न्यायमूर्ति तथा न्यायमूर्तिमा काम गरिसकेका सबैलाई र राजनीतिक ठुल्ठुला दलहरूका नेताहरूलाई पनि प्रश्न गर्ने हो भने रवि लामिछानेमाथि केपी ओली सरकारले प्रतिशोध साधेको हो भनेर प्रश्न समेत उठाइने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? साँच्चीकै रविले न्याय पाउनु पर्दछ या साँच्चीकै केपी शर्मा ओलीको सरकारले थुने जसरी नै उनी जेलमै बस्नुपर्छ? तपाईँहरूलाई के लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी झन झन प्रभावशाली हुँदै गएको छ। पत्रकारिता त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रभावशाली पत्रकार समेत रहेका राजीव खत्री रासपामा जान लागेका छन्। सायद भने यता भोजराज थापाले पनि जुराउँदैछन्। सामाजिक सञ्जालमा चर्चित पत्रकार भनेर चिनिने राजीव खत्री राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिने भएका छन्। उनी 2 पुसमा पार्टी प्रवेश गर्ने कार्यक्रम रहेको छ। खत्रीले पत्रकारिता पेसा नै त्यागेर राजनीतितर्फ मोडिएका हुन्। आफू कार्यरत न्युज 24 टिभीबाट अलग भएको उनले नेपाल प्रेससँग बताएअनुसार खत्रीले भने, म आजबाट पत्रकारितामा छैन, न्युज 24 टेलिभिजनबाट राजीनामा दिएको छु। रासपामा आए पश्चात कुन पदमा रहने भन्ने निदो भई नसकेको खत्रीले जनाएका छन्। यद्यपि आगामी आम निर्वाचनमा भाग लिन सक्ने संकेत उनले गरेका छन्। उनी प्रत्यक्षमा काठमाडौँबाटै चुनाव लड्न इच्छुक छन्। विगतदेखि नै उनले सामाजिक सञ्जालमा उनले रासपा र रवि लामिछानेप्रति सद्भाव देखाउँदै आएका थिए। न्युज 24 टेलिभिजनमा कार्यक्रम चलाउँदै आएका खत्रीले सटिक राजनीतिक टिप्पणीहरूका बलमा आफ्नो लोकप्रियता बढाइरहेका थिए। रासपा सभापति रवि लामिछानेसँग कारागारमै पटक पटक छलफल पश्चात उनी पार्टी प्रवेश गर्न तयार भएका हुन्। यता चर्चित युट्युबर भोजराज थापा पनि राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्ने चर्चा छ। उनी कहिले भित्रिने भन्ने सायद भने जुरिसकेको छैन। उनी दाङबाटै उठ्ने पक्का पक्की भइसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता मुलुकमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको जोडबल रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक तथा आर्थिक अवसरहरूमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने बताएकी छन्। आदिवासी जनजाति उत्थान प्रतिष्ठानले हिजो आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो कुरा बताएकी हुन्। प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनमा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको स्मरण गराउँदै सोही मुद्दा सम्बोधन हुने गरी काम गर्न आवश्यक रहेको बताएकी छन्। उनले समावेशी विकास र सामान्यको आकांक्षा जेनजीहरूको अभिव्यक्ति भएको उल्लेख गर्दै सोही अनुसार अगाडि बढी नसके देशमा दिगो विकास हुने र त्यसलाई राष्ट्रलाई बलियो बनाउन समेत बताएकी छन्। प्रधानमन्त्री कार्कीले भनिन्, भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको यहाँहरू सबैलाई थाहा छ। राजनीतिक र आर्थिक अवसरहरूमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने जेनजीहरूको माग पनि समावेश र विकास सामान्यको आकांक्षा अभिव्यक्ति भएकाले अब त्यसतर्फ हामीहरू लाग्नुपर्ने उनले बताएकी छन्। दर्शकबिन, यता सरकारलाई राष्ट्रपतिले सुझाव दिँदै फागुन 21 गतेको निर्वाचनको मितिबाट दायाँ बायाँ कुनै पनि हालतमा हुन छुट नभएको भन्दै निर्देशन दिए। दर्शक महानुभाव, यसैबीच यता केपी शर्मा ओलीलाई बचाउँदै आएका नेता महेश बस्नेतले फेरि यति बेला मुलुकलाई हाँक्न सक्ने नेता केपी ओली नै भएको महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले वर्तमान परिस्थितिमा मुलुकलाई हाँक्न सक्ने नेता केपी ओली मात्रै भएको बताएका हुन्। नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्र स्थलमा बोल्दै उनले आजको नेकपा एमाले केपी शर्मा ओलीको विचारकै अगाडि बढिने बताएका छन्।